आफूमाथिका आरोप पुष्टि गर्न रवि लामिछानेलाई कैलाश सिरोहीको 5 बुँदे चुनौती। आरोप पुष्टि गर्न रवि लामिछानेलाई कान्तिपुरले दियो चुनौती। रवि लामिछानेलाई दिलभूषण पाठकको प्रश्न, कुनै बेला प्रधान सम्पादक बनिदिन आग्रह गर्नुभएको होइन, आज के आधारमा म पापी भएँ? रवि लामिछानेलाई निकिताको सुझाव, आम संचारले के भन्छ छोडिदेऊ। ऋषि धमलाको तस्बिर सेयर गर्दै एलिजा गौतमले भनिन्, जिन्दगीमा आँधी र हुँदी आउँछन् तर हाम्रो माया घट्नेवाला छैन। राष्ट्रपतिका लागि विश्वासको मत खोज्दै काङ्ग्रेस। नेकपा माओवादी केन्द्रको साथ पाउनेमा नेपाली काङ्ग्रेस आशावादी। भावी राष्ट्रपतिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच छलफल। ऋषि धमलाबारे हिजो बोलेको भिडियोलाई लिएर शर्मिला वाइवाले मागिन् माफी। धमलालाई सिद्धाउन गिरोह लागेको लगाइन् आरोप। विवादित प्रश्नहरूबारे नबोल्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई रवि लामिछानेको चेतावनी। प्रहरीले रवि लामिछानेको राहदानी अनुसन्धानको उजुरी दर्ता नगरेपछि सरकारी वकिल कार्यालयमा पेश। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने प्रयत्न जारी रहेको सञ्चार मन्त्री रेखा शर्माको अभिव्यक्ति। टर्कीमा भूकम्पमा ज्यान गुमाउनेको सङ्ख्या 8000 नाग्यो। बन्दरगाहमा आगलागी हुँदा अर्को विपद। अमेरिकी उच्च अधिकारीद्वारा सातै पछि नेपालमा भ्रमण। युएसआइडीद्वारा नेपाललाई 7.75 अर्ब सहयोगको घोषणा। यति धेरै सहयोग किन गर्दैछ त अमेरिकाले, यसबारे सम्पूर्ण जानकारी। श्रमिकको शवमा पनि हुने ठगीबारे मधेस सरकारको ध्यान आकर्षण। दोषीलाई कारवाही गर्न मुख्यमन्त्रीको निर्देशन। विश्वासको मत लिँदै मुख्यमन्त्री रावल। नागरिक उन्मुक्ति पार्टीले सहयोग नगरे के हुन्छ त्यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसलाई प्रतिपक्षी दलको सुविधा दिने वा नदिने मुद्दाको सुनवाई आज हुँदै। उपेन्द्र यादव र माधव कुमार नेपालसँग वार्ता गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा ल्याउने कोसिस। लोकसेवा सहित रोकिएका सबै विज्ञापन खुल्ला गर्न सर्वोच्च अदालतको परमादेश। राज्यविहीन र निरीह छैन, गलत काम गर्ने कसैलाई पनि छोड्दैन भन्ने सन्देश दिन प्रधानमन्त्रीको निर्देशन। रवि लामिछानेलाई 5 वर्ष कैद सजायको माग गर्दै युवराज सफल पुगे सरकारी वकिल कार्यालय। र भौतिक मन्त्री नारायण काजी श्रेष्ठको दाबी, 3 सातामा काठमाडौँमा 90% खाल्डाखुल्डी पुरिए। जनयुद्ध दिवसका दिन गोर्खाको बारपाक सुलीकोटले दियो सार्वजनिक बिदा। राजमार्गमा जिउँदो कुखुरा फालेका किसान भन्छन् अब आत्महत्या गर्न बाँकी छ। सरकारी बिदा धेरै भए पुनर्विचार गर्नुपर्ने देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, भारतीय नागरिक भनेर चिनिने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्धक निर्देशक कैलाश सिरोहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। अध्यक्ष सिरोहीले मंगलबार विज्ञप्ति जारी गर्दै रवि लामिछानेले कान्तिपुर मात्रै नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्धृत भएकाले त्यो आफू लगायत प्रेसकर्मीहरूलाई सहन नहुने उनको भनाइरहेको छ। रवि लामिछानेले समग्र नेपाली सञ्चार जगत र सञ्चारकर्मी विरुद्ध विषवमन गर्ने शैलीमा जथाभावी निराधार लाञ्छनाहरू लगाएको भन्दै सिरोहीले खेद व्यक्त गरेका छन्। उनले आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धी समाचार आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि जसरी सुनियोजित प्रहार गर्न खोज्नु भएको छ त्यो हामी स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई पनि सह्य हुने छैन भन्दै रवि लामिछानेलाई चेतावनी दिएका छन्। अध्यक्ष सिरोहीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यस्तो चेतावनी दिएको हो। दर्शकबिन, यी अध्यक्ष सिरोही भनिने भारतीय नागरिक भएको गुगलमा यति बेला छ्यापछ्याप्ती भेटिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई दिलभूषण पाठकले पनि प्रश्न गरेका छन्। कुनै बेला प्रधान सम्पादक बनिदिन आग्रह गर्नुभएको होइन, आज के आधारमा मलाई पापी भन्नुभयो भनेर उनले रवि लामिछानेसँग प्रश्न तेर्साएका छन्। निवर्तमान गृहमन्त्री रवि लामिछानेले आफूलाई सहयोग नगरेको भन्दै नाम लिएका 12 पत्रकार मध्येका एक दिलभूषण पाठकले सो विषयमा आफ्नो भनाइ सार्वजनिक गरेका छन्। मङ्गलबार साँझ फेसबुक मार्फत पाठकले झन्डै 30 वर्षको व्यावसायिक जीवनमा आजसम्म आफूले लेखेका वा बनाएका समाचार कार्यक्रम वा सामाजिक सञ्जालमा कहीँ कतै कसैलाई गाली, बेइज्जती गर्ने, अपमान गर्ने वा होच्याउने काम नगरेको दावी गरेका छन्। उनले लेखेका छन्, मेरा लागि पत्रकारिता तथ्यपरक र सन्तुलित हुनुपर्छ। मेरो पत्रकारितालाई लिएर आजसम्म प्रेस काउन्सिल वा कुनै न्यायिक निकायमा एउटा पनि उजुरो वा मुद्दा परेको छैन। सत्यता नभएको र गलत सूचना प्रवाह गरेको एउटा पनि घटना भए देखाइदिनुहोस्, देखाइदिन चुनौती दिन्छु उनले बताएका छन्। पाठकले लामिछानेलाई प्रश्न गरेका छन्, आफूमाथि लागेका आरोप सार्वजनिक रूपमा स्पष्ट पार्नुको सट्टा विषयान्तर गर्न कसको मन मार्दन गर्नु कस्तो मनोविज्ञान हो, यस्तो सोच कसरी आयो भनेर प्रश्न गरेका छन्। कुनै बेला रवि लामिछानेले सम्पादक भएर समाचारको नेतृत्व गर्न आग्रह गरेको स्मरण गराउँदै उनले लेखेका छन्, तपाईँ स्वयंले कुनै बेला न्युज 24मा काम गर्दा वा ग्यालेक्सी 4Kमा सुरु गर्दा मेरो पछाडि भिड मात्र छ, तपाईँसँग आधिकारिकता छ, बौद्धिकता छ, सामाजिक प्रतिष्ठा र व्यावसायिक कुशलता छ भनेर घरमै आएर प्रशंसा गर्दै प्रधान सम्पादक भएर समाचारको नेतृत्व गर्न आग्रह गर्नुभएको होइन र म कसरी पापी भए भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले चर्चामा रहेका छन्। 2 दिन अघिको पत्रकार सम्मेलनपछि उनलाई नेपालका ठूला ठानिएका सञ्चार माध्यमहरूले एकहोरो खेदिरहेका छन्। पत्रकार सम्मेलनमा रवि लामिछानेले उठाएका विषयमा आफ्नो धारणा व्यक्त गर्नुपर्नेमा ठूला मिडियाहरूले रवि लामिछानेलाई नै खेदो खन्न नछाडेपछि रवि लामिछाने पत्नी निकिता पौडेलले रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत मुख खोलेकी छिन्। मङ्गलबार दिउँसो फेसबुकमा दुई तस्बिर स्ट्याटस लेख्दै निकिताले भनेकै छिन्, रवि लामिछानेले केही सुझाव पनि दिएकै छिन्। मेरो मान्छे जनताको मान्छे हो, आम संसारले के भन्छ छोडिदेऊ, निकिताले भने लेखेकी छिन्। आम मान्छेको मनमा छौ तिमी, हिजो तिमी जनतालाई दुःख पर्दा कराउँथ्यौ, यसपटक आफैलाई दुखेर कराएका हौ, मलाई यस्तै हिम्मतले तिमी मनपर्छ, निडर नर्भिक रवि लामिछाने भनेर भनेकी छिन्। जनताको रवि लामिछाने, मेरो रवि लामिछाने, निकिताले भनेकी छिन्, भगवानले सधैँ तिम्रो रक्षा गरून् भनेर उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। दर्शकबिन, यसैबीच यता ऋषि धमलाको तस्बिर सेयर गर्दै एलिजा गौतमले पनि आफ्नो पतिलाई बचाउ गरेकी छिन्। दर्शकबिन, यता सञ्चारकर्मी ऋषि धमला अहिले चर्चामा छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई सपोर्ट नगरेको भन्दै विभिन्न मिडिया हाउसका सञ्चालकप्रति सोच व्यक्त गरेका थिए। तीमध्ये एउटा नाम हो ऋषि धमला। उनै धमलाबाट आफू पीडित भएको भन्दै शर्मिला वाइवा नामकी एक महिलाले केही सञ्चार माध्यममा अन्तर्वार्ता दिएपछि धमलाबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। रवि लामिछानेको समर्थन गर्दा ती महिलाले ऋषिलाई फसाइदिने धम्की दिएकी छिन्। यही बीचमा ऋषिकी पत्नी अभिनेत्री एलिजा गौतमले ऋषि धमलालाई रोज डेको शुभकामना दिँदै जिन्दगीमा आँधीहुरी आउने तर आफूहरूको माया प्रेम कहिले पनि नछुट्ने भनेर उनले पनि ऋषि धमलालाई समर्थन गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच उनले यही बीचमा ऋषि पत्नी एलिजा गौतमले ऋषिलाई रोज डेको शुभकामना दिँदै यस्तो बताएकी छिन्। ऋषिको तस्बिर सेयर गर्दै एलिजाले लेखेकी छिन्, जिन्दगीमा कहिले आँधी आउँछ, कहिले आँधीहुरी आउँछ, तर तिम्रो र तिम्रो मेरो माया प्रेम कहिले घट्नेवाला छैन। सँगै बाँच्ने सँगै मर्ने कसम खाएर अगाडि बढेको हाम्रो जीवन 7 जुनीसम्म हजुरलाई पाउँ भगवान्सँग प्रार्थना गर्छु भन्दै उनले यस्तो बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको परिणाम आफू अनुकूल हुनेमा आशावादी बन्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सत्ता साझेदार दलहरूबीच बढ्दै गएको विश्वास र तिक्ततासँगै काङ्ग्रेस नेताहरू नयाँ राष्ट्रपति आफ्नै पार्टीको बन्नेमा आशावादी देखिएका छन्। काङ्ग्रेस नेतृत्वको गठबन्धन छाडेर नेकपा एमाले लगायत दलको समर्थनमा दाहाल प्रधानमन्त्री भएका हुन्। काङ्ग्रेसले प्रधानमन्त्री विश्वासको मत दिएर माओवादीसँग बिग्रिएको सम्बन्ध सुधार प्रयास थालेको थियो। प्रधानमन्त्रीमा दाहाललाई विश्वासको मत दिने नेपाली काङ्ग्रेसको निर्णयलाई गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताका लागि ढोक्सा थापेको रूपमा व्याख्या गर्दै आएका छन्। यसैबीच दाहाललाई प्रधानमन्त्रीमा विश्वासको मत दिए पनि विपक्षी बेन्चमा बसेको काङ्ग्रेसले राजनीतिक परिस्थिति आफू अनुकूल बन्दै गएको विश्लेषण गर्न थालेको छ। पार्टीको पक्षमा परिस्थिति निर्माण हुँदै गएको जनाउँदै काङ्ग्रेसका एक नेताले भने दुवै पार्टी काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच केही अविश्वास र संशय बाँकी छन्, तिनलाई हटाउने र मिलेर अगाडि बढ्ने प्रयास भइरहेको छ। काङ्ग्रेसले यसअघि सारेको उम्मेद्वार राष्ट्रपति बन्नेतिर अवस्था सोझिएको बताएको छ। दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेस राष्ट्रपतिमा आफूले उठाउने उम्मेद्वारलाई समर्थन गर्ने नेकपा माओवादी केन्द्रको निर्णयको प्रतीक्षामा रहेको छ। माओवादीले अब निर्णय लिन ढिला गर्न नहुने भन्ने हाम्रो बुझाइ छ। काङ्ग्रेस पदाधिकारी समेत रहेका ती नेताले भने माओवादीको निर्णय आएपछि बल्ल पार्टीबाट राष्ट्रपतिमा कसलाई अगाडि सार्ने भन्ने विषयमा छलफल हुन्छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा माओवादी केन्द्रको साथ पाउनेमा काङ्ग्रेस आधा आशावादी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भावी राष्ट्रपति चयनका लागि हुने निर्वाचन र उम्मेद्वारका विषयमा छलफल भएको छ। भावी राष्ट्रपतिको विषयलाई लिएर नेकपा एमालेमा आशंका उत्पन्न भएको भनिएको बेला प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच केही दिन यता छलफल बाक्लिन थालेको छ। आगामी 28 फागुनमा राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्ष कार्यकाल पुरा हुँदा बिदा हुन लाग्दा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। आगामी 25 फागुनमा राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोही निर्वाचनलाई लिएर राजनीतिक गरमाउन थालेको छ। दर्शकबिन, यसैबीच सांसदको पहिलो दल नेपाली काङ्ग्रेसले समेत राष्ट्रपतिका आकांक्षा राख्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति एमालेबाट बनाउने सहमति भएको एमाले नेताहरूले बताएका छन्। तर काङ्ग्रेसबाट राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्ड सहमत भएको हो कि भन्ने शङ्का नेकपा एमालेमा देखिएको छ। यही शङ्काका बीच प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच मङ्गलबार छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफल राष्ट्रपति निर्वाचन केन्द्रित रहेको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने बताउँदै आएका छन्, जसलाई नेकपा एमाले असम्भव भनिरहेको छ। मङ्गलबार भएको भेटमा पनि अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन नसक्ने प्रधानमन्त्रीलाई बताएका छन्। उनले आफ्नो पार्टी एमालेका उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थामा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच कुराकानी भएको बुझिएको छ। यसअघि सोमबार प्रधानमन्त्री प्रचण्डले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संयुक्त रूपमा राष्ट्रपतिका विषयमा छलफल गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई 5 वर्ष कैद सजायको माग गर्दै युवराज सफलले सरकारी वकिलको कार्यालयमा उजुरी हालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 5 वर्ष कैद र हदैसम्मको जरिमाना समेत हुने गरी कारवाही गर्न माग गर्दै जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिएका छन्। मङ्गलबार युवराज पौडेल सफलले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ पुगेर राहदानी ऐन 2024 को दफा 5 को खण्ड ख को व्यवस्था अनुसार रवि लामिछानेले 5 वर्षै कैद र जरिमाना सहित मुद्दा चलाई कारवाही गरी पाऊँ भन्दै निवेदन दिएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध राहदानी सम्बन्धीको कसुरमा जिल्ला प्रहरी परिसर टेकु काठमाडौँले जाहेरी दर्ता नगरेको भन्दै पौडेलले सरकारी वकिल कार्यालय पुगेका हुन्। पौडेलले मौलिकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 5 बमोजिम रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालयमा निवेदन दिएका छन्। लामिछानेले राहदानी ऐन 2024 को दफा 5 को खण्ड ख र हाल प्रचलित राहदानी ऐन 2076 को दफा 1 को खण्ड क ले निषेधित गरेको जानी जानी झुटो विवरण दिएर राहदानी लिने कसुर गरेको निवेदनमा उल्लेख गरिएको छ। सोही कसुरमा पौडेलले 5 वर्षको कैद सजाय र हदैसम्मको कारवाहीको माग गरेको छ। गत माघ 17 गते राहदानी कसुर सम्बन्धमा अनुसन्धान र कारवाही गरी पाऊँ भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ टेकुमा जाहेरी दर्ता गर्न पुगेका थिए, तर प्रहरीले जाहेरी दर्ता गर्न नमानेको उनको दर्शकबिन, यसैबीच यता राज्य निरीह छैन, गलत काम गर्ने कसैलाई छोड्दैन भन्ने सन्देश दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व सङ्कलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न राजस्व चुहावट नियन्त्रणका लागि कर्मभङ्ग गर्ने राजस्व प्रशासनका अधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा मङ्गलबार आयोजित राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, अर्थतन्त्रको समग्र स्थिति हेर्दा अधिकांश सूचक सकारात्मक हुँदै गएका देखिए। गत पुसदेखि अर्थतन्त्रमा क्रमशः सुधार आएको देखियो, तर यसको अर्थ नेपाली अर्थतन्त्र सङ्कटमुक्त भइसक्यो भन्ने होइन। राजस्व सङ्कलनमा अहिले पनि केही समस्या छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गरेका छन्। राजस्वको दायरा बढाउने र चुहावट नियन्त्रणको कार्यलाई एकैसाथ अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नीतिगत सुधारको प्रयत्नबाट यी काम अगाडि बढाउन सकिन्छ। उनले भने, चुहावटबाट नियन्त्रणका लागि राजस्व प्रशासनलाई सुदृढ र सामान्यात्मक बनाउनु पर्दछ भनेर प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, चुहावट भन्सारमा मात्र छैन, राजस्व सङ्कलनका अन्य क्षेत्रमा पनि यो समस्या रहेको छ। यसको दायरा बढाउनुको अर्थ प्रभावकारिता बढाउनु पनि हो। समन्वयात्मक ढङ्गले अगाडि बढ्दा परिस्थिति बदल्न सकिने बताएका छन्। राजस्व प्रशासन र नियन्त्रणका क्षेत्रमा काम गरिरहेका कर्मचारी र सुरक्षाकर्मीहरूले उच्च मनोबल र असल आचरणका साथ काम गर्नुपर्छ भन्दै उनले ठिक ढङ्गले प्राविधिकको प्रयोग नगरी चुहावट नियन्त्रण र सुरक्षा प्रबन्धन प्रभावकारी हुन नसक्ने बताएका छन्। राजस्व छली गर्ने ठुलो शक्तिलाई नछुने तर सानालाई मात्र छुन्छन् भन्ने आम जनगुनासो भएको छ। तसर्थ अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने ठुलालाई नियमन र नियन्त्रण गर्न विशेष जोड गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। ठुला बदमासी नियन्त्रण गरेपछि साना बदमासी क्रमशः न्यूनीकरण हुन्छन्। तपाईँहरूले देश र अर्थतन्त्रको हितमा काम कदम चलाउनुहोस्। राज्य निरीह छैन, गलत काम गर्ने कसैलाई पनि मैले नछोड्ने भन्ने सन्देश दिनुहोस् भनेर बताएका छन्। कार्यक्रममा उपप्रधानमन्त्री तथा ऊर्जा अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलन र चुहावटका क्षेत्रमा हुन सक्ने सम्भावित मिलोमतोलाई चेन ब्रेक गर्ने गरी कार्यविभाजन गर्न निर्देशन दिइसकेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादव र माधव कुमार नेपालसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षसँग छलफल गरेका हुन्। मङ्गलबार बेलुका 7 बजे प्रधानमन्त्रीको सरकारी निवासमा जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेको जानकारी प्राप्त भएको छ। सम्भवतः सरकारमा ल्याउने प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताइएको छ। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको जसपा सरकारमा सहभागी भएको छैन। उता काङ्ग्रेससँगको गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टीले प्रचण्डलाई विश्वासको मत दिए पनि समर्थन गरेको छैन। गैर सांसद भएर गृहमन्त्री बन्ने योजना असफल भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा सभापति रवि लामिछानेले प्रचण्डको सरकारबाट बाहिरिएको छ। आफ्ना दुई मन्त्री फिर्ता बोलाएका छन्। रासपाले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। दुई अध्यक्षसँगको भेटमा नयाँ राजनीतिक परिस्थिति र घटनाक्रमको विश्लेषण हुने बताइएको छ। सम्भवतः जसपालाई सरकारमा ल्याउने प्रयास हुने बताइएको छ। यो गठबन्धनमै नरहेको एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने प्रयत्न गर्ने प्रधानमन्त्री प्रचण्डको योजना रहेको बुझिएको छ। मङ्गलबार बिहान उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। ओलीसँगको छलफलपछि प्रचण्ड दुई पार्टीका अध्यक्षसँग संवादमा जुट्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकाका उच्च अधिकारीहरू सातै पछि नेपाल भ्रमणमा आउने गरेका छन्। युएसआइडीद्वारा यसैबीच नेपाललाई 7.75 अर्ब सहयोगको घोषणा गरिएको छ। दर्शकबिन, नेपाल भ्रमणमा रहेकी अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीकी प्रशासक समन्था पावरले नेपालका लोकतान्त्रिक संस्था र नागरिक समाजको सुदृढीकरणका लागि 5 करोड 58 लाख डलर 7 अर्ब 72 करोड 20 लाख रुपियाँ सहयोगको घोषणा गरेकी छिन्। प्रशासक समन्था पावरले पाटनमा मङ्गलबार नेपाल सरकार, नागरिक समाज र निजी क्षेत्रका नेतृत्वकर्ता माझ उक्त घोषणा गरेकी हुन्। नेपालको लोकतान्त्रिक उन्नतिलाई अगाडि बढाउन युएसआइडीले 5 करोड 58 लाख अमेरिकी डलरसम्मको सहयोग प्रदान गर्ने निर्णय गरेका छौँ, प्रशासक पावरले भनेकी छिन्।
नेपाल स्थित अमेरिकी राजदूतावासका अनुसार प्रशासक पावरले गरेको घोषणाको रकममध्ये 4 करोड 2 लाख डलर सन् 2022मा घोषित 65 करोड 90 लाख अमेरिकी डलरको विकास उद्देश्य सम्झौताको अंश रहेको बताइएको छ। दर्शकबिन, पाटन सङ्ग्रहालयमा सरकारवालाहरूसँगको अन्तर्क्रियामा पावरले नेपालमा यस वर्ष पारदर्शी तथा शान्तिपूर्ण आम निर्वाचन सम्पन्न भएको बताएका छन्। निर्वाचनसँगै नेपालमा सङ्घीयता सुदृढ गर्ने, महिला र सीमाङ्कृत समुदायको समावेशीकरणलाई अगाडि बढाउने, युवाहरूको सशक्तिकरण गर्ने र लोकतन्त्रले आफ्ना नागरिकका हितमा परिणाम ल्याउने अवसर आएको उनको भनाइरहेको छ। यो कार्यमा अमेरिकाको साझेदारी रहने उनले बताएकै छन्। युएसआइडीका लगानी, सार्वजनिक वित्तीय व्यवस्थापन, स्वतन्त्र नागरिक समाज तथा सञ्चार माध्यम, लोकतान्त्रिक प्रक्रिया तथा संस्था, कानुनी संस्था र निजी क्षेत्र विकासको सुदृढीकरण गरी नेपाललाई आफ्ना लोकतान्त्रिक उपलब्धि मजबुत पार्न बृहत सहयोग गर्ने समेत उनले घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारी बिदाहरू धेरै भए पुनर्विचार गर्नुपर्ने देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। राजमार्गमा जिउँदो कुखुरा फालेका किसानले भने अब आत्महत्या गर्न बाँकी रहेको बताएका छन्। जनयुद्ध दिवसका दिन गोर्खाको बारपाक सुलीकोटमा सार्वजनिक बिदाको घोषणा गरिएको छ। भौतिक मन्त्री नेता नारायण काजी श्रेष्ठले दावी गर्दै 3 सातामा काठमाडौँका 90% खाल्डाखुल्डी पुरिएको बताएका छन्। रवि लामिछानेलाई 5 वर्ष कैद सजायको माग गर्दै युवराज सफल सरकारी वकिल पुगेका छन्। राज्य निरीह छैन, गलत काम गर्ने कसैलाई नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। लोकसेवा सहित रोकेका सबै विज्ञापन खुल्ला गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। उपेन्द्र यादव र माधव कुमार नेपालसँग वार्ता गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा ल्याउने कोसिस गरेका छन्। काङ्ग्रेसलाई प्रतिपक्षी दलको सुविधा दिने वा नदिने मुद्दाको सुनवाई आजै हुँदैछ। दर्शकबिन, उता विश्वासको मत लिँदै मुख्यमन्त्री रावल नागरिक उन्मुक्ति पार्टीले सहयोग नगरे के हुन्छ त, यसबारे निकै गम्भीर विषय बनेको छ।